पानी आइदियो, माथि माथि गएर पानी आइदियो।
के गर्ने अरे? किन रोक्ने? हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ हामी। यहाँहरूले भन्नु खोज्नु हो होइन, यहाँहरूले भन्नु खोज्नु त्यसो भने आज अब हामी पानीको कार्यक्रम अगाडि नबढाउनु हो त। पानीको कार्यक्रम अगाडि यो कोका खोलाको पानी सुकेछ भने नि मिडिया यहीँ छ, हर्क साम्पाङ झुट बोल्दैन, बरु मर्न तयार छ, हर्क साम्पाङ झुट बोल्दैन। हामीले यो पाइप जोडेर लाँदाखेरि, यो दुई नाला यत्रो पानी लाँदाखेरि कोका खोला सुकेछ भने मै आएर फुस्काइदिन्छु। राखिराख्नु, रेकर्ड राख्नु, ल रेकर्ड राख्नु।
अब होइन, मेयर साहबले यही हलमा दुई चारजना
अब सुन्नु सुन्नु
अब उहाँले चाहिँ के अरे एकलौटी ढङ्गले चाहिँ अलिकति आफ्नै तरिकाले काम गर्नु भएकोले गर्दाखेरि अलिकति जनतामा चाहिँ कुण्ठा, अलिक आक्रोश रहेको मात्रै हो।
आक्रोश छ। मेयर साहबको भनाइ चाहिँ अघि मणि सरसँग कुरा हुँदाखेरि अब यो पानीले भोलि तपाईँलाई अभावै यहाँ भयो भने म यही पानीको मुहान पनि म निकालिदिन्छु भन्दै हुनुहुन्थ्यो।
मेयर साहब
आखिर यहाँ स्थानीयले उपभोग पनि गर्नु भएको छैन रहेछ।
ठिक छ त, स्थानीयसँग
तपाईँहरूले अलिकति राजनीतिक दृष्टिबाट पनि हेरेर कतै रोक्नु खोज्नु भएको होइन नि?
होइन, यो मान्छे देख्ने बित्तिकै राजनीतिक हुन्छ र मेयर साहबको पछि मान्छे कुद्ने मान्छेहरू के त स्वतन्त्र मात्रै हो नि त, माओवादी होला, काङ्ग्रेस होला, एमाले सबै यस्तो काममा त लाग्नुपर्छ, जुट्नुपर्छ। मेरो पनि भनाइ त्यही छ। तर किनकि हामीलाई पनि हिजो जनप्रतिनिधि बनाएर पठाएको साथीले अब प्रश्न चिन्ह खडा गरे नि त, होइन? त्यो पानी त गत साल पनि लग्यो, अब पनि लाँदैछ, के जानकारी छ भन्दाखेरि त छैन भन्नु पऱ्यो नि त।
तपाईँले अघि भन्नुभयो नि आखिर यो खेर गइरहेकै पानी हो, गत वर्ष हामीले त्यही भएर दियौँ होइन।
प्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्नु न, मेयर।
टाउकोमा आउँछ नि त।
हो, तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ, पानी यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
छ, धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषयमा छलफल गरेर बसेर उहाँहरूको आवश्यकता विषयमा पनि त सहमति गराउनु पर्यो होइन, सहमति गराउनु पर्यो नि त।
तपाईँहरूलाई खुवाउँछु म पानी, खुवाउँछु। के मागो लिएर आउनु न त, मागो लिएर आउनु न, कसरी पानी खुवाउँदै हुनुहुन्छ, के छ?
खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाइहाल्छु नि, किन खुवाउँदैन? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु। ल आउनुहोस्, हामीलाई सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म। अध्यक्षले तपाईँ आफैले यो समस्या के अरे समस्या समाधान गर्नुपर्छ। तपाईँले मान्छे उठाउनु भएको छ है, तपाईँले मान्छे उठाउनु भएको छ, प्रमाण छ मसँग, प्रमाण छ।
ल मैले नमस्कार।
कलबली छ मान्छे, कलबली
नमस्कार।
यो तानु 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 न, होइन तपाईँ दाइ एकछिन न, एकछिन न, तपाईँसँग म यता कुरा गर्छु, यो पाइप तान्दै लानु है।
मैले एकछिन हजुर, मैले अनुरोध गरेँ सबैलाई, म धरान बिचको मान्छे हजुर। हजुर दुई शब्द त मैले बोल्न पाउनु त हजुर, काम हुँदैन, काम गर्नु पाउँछ नि त हजुर।
यता आउनुहोस्, यता आउनुहोस्, होइन यता आउनु न। काम रोक्न पाउनुहुन्न दाइ, तपाईँले के गरेको त नि?
होइन रोकेको होइन हजुर, रोकेको के हो भने यहाँ चाहिँ तपाईँको हाम्रो पनि त जनतै हो नि त, धरानै हो नि त, हामी पनि हजुर हाम्रो त समस्या राख्न पाइँदैन हजुर।
यता आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु। ल हिँड्नु न, हिँड्नु न, थाहा छ त्यो धरानको प्रमुख हो म।
म पनि धरानकै हो नि त, जनता त हो नि त, जनता।
होइन, मेयरज्यूले काम गर्नु दिउँ भन्ने कुरा।
काम सुरु गरौँ होइन, काम रोक्न पाउनुहुन्न तपाईँले दाइ।
होइन हामीले रोकेको छैन, मैले आफ्नो कुरा पनि राख्न पाउनु। स्थानीय वासीको मेयर हाम्रो होइन, हाम्रो मेयर हो नि त, हाम्रो
कुरा राख्नु न, कुरा राख्नु, सुन्छु म, सुन्छु।
काम गर्नु होइन,
मेयरको कुरा हामी जनता होइन, हामीले राख्न
सुरु गरौँ, सुरु गरौँ
होइन, काम गर्दै गर्नुपर्छ,
पाउनुपर्ने कुरा।
न त, सुरु गरौँ।
त्यही त मेरो अनुरोध के छ भने यो धरान बिच हो, धरानै हो,
यता बात मार्दै गर्नुपर्छ, त्यसो हो।
हो, यसको प्रमुख म हो।
साबिक विष्णु पादुका हजुर, यसको प्रमुख हाम्रो के हर्क साम्पाङ हो, हाम्रो मेयर साहब, स्थानीय सरकार प्रमुख।
सुरु गरौँ भाइ।
तर के हो भने यो धरान बिच छैन तपाईँको यो आदिवासी जनजाति भएको किसान क्षेत्र, दुखीदायी बस्नेहरू। अब यहाँको घाँस दाउरा गर्ने थलो यही हो, पानी चरणका वाट पनि यही हो। अनि यहाँ विष्णु पादुका पनि पानीको समस्या, त्यो डाँडा डाँडा समस्या छ। अहिले हजुर मेरो साहबले चाहिँ पानी लानु खोजेकोमा हाम्रो आपत्ति चल्ने कुरा होइन, पहिले पनि हामी ताली बजाएर दिएकै हो।
यसको लागि के हो त?
तर अब निखार पखार गरेर यहाँको पानी चाहिँ ठुलो गर्दाखेरि यहाँको धार्मिक तथा पर्यटकीय क्षेत्र भयो।
निखार पाखार हुँदैन, निखार पाखार हुँदैन,
अनि यहाँको जल जमिन जङ्गल जडीबुटीमाथि अब हजुरहरूले सबैले बुझिदिनु पर्यो नि त, यहाँको मान्छेको भावनाको कदर गरिदिनु पर्यो हजुर।
निखार पाखार हुँदैन दाइ, निखार पाखार हुँदैन होइन, निखार पाखार हुँदैन।
सुन्नु न हजुर, अनि अब यहाँको गौचरण छ, ऊ छ होइन, अनि भोलि गएर हामीले यहाँ पानी खानुपर्ने हुन्छ।
जाउँ,
मैले विरोध गरेको होइन, समस्या त हजुरले पनि बुझिदिनु पर्यो नि त।
सुन्नु, अब म बोलौँ त, म बोलौँ त,
हाम्रो बाटो बनेको छैन, खाने पानीको पाइप छैन, अब स्कुलको समस्या छ।
सुन्नु न, म बोलौँ त दाइ, म बोलौँ त, सुन्नु न।
अनि मेयर साहबले मेरो समस्या, म पूर्व वडा अध्यक्ष पनि हो नि त हजुर।
ल अब म बोलेँ है त, काम चाहिँ अगुवाई गर्ने साथीहरूले गर्नु।
अनि हाम्रो हजुर धुलौटे बाटोमा आउनुभयो, मेयर साहेब उहाँ हुनुहुन्छ, पाइप छैन हजुर, पानीले प्याक प्याक छ अहिले चाहिँ जनताले त।
सुन्नु है, यहाँ खै त तपाईँको वडा अध्यक्ष खै त तपाईँहरूको वडा?
वडा अध्यक्ष यता आउनु भएको होला, म त एक्लै आएको, किनभने मलाई त कुनै।
तपाईँ आफ्नै मान्छे हो, यहाँ हुल कसरी आउनु जरुरी छैन, हजुरलाई विरोध गर्नु होइन, तर कुरा त राख्नु पाउनु पऱ्यो नि त हजुर।
यस्तो छ, अब तपाईँले राख्नुभयो, अब मेरो सुन्ने हो।
त्यो सुन्नु न हजुर,
ए अगुवाई गर्ने साथीहरू ल यता सुन्नु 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 न, तपाईँहरूको माग के हो?
त्यसले गर्दाखेरि हाम्रो माग पनि सुरुवात गरिदिनु पऱ्यो नि त हजुर।
माग लिएर आउनु होइन, तपाईँले काम गरेको ठाउँमा नआउनु। अफिस सुन्नु न सुन्नु न सुन्नु न सुन्नु दाइ, तपाईँको माग के हो?
काम गरेको ठाउँमा आउनु पऱ्यो हजुर, मेरोलाई यहीँ भेटिन्छ अनि कहाँ आउनु हजुर हामीले? हजुर
अफिसमा आउने हो होइन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ अब पानीको भन्नुभयो नि, पानी खुवाउने जिम्मा मेरो हो होइन।
ए मेरो साहब हामीले पनि चाहियो नि त पानी,
सुन्नु न, पानी खुवाउने जिम्मा मेरो हो। तपाईँ घरमा पानी आएको छैन?
मान्छे काका कुल छ यहाँ अहिले हजुर।
सुन्नु न, तपाईँले यहाँ कोका खोलाको पानी लानु भएको छ घरमा?
अनि उहाँ माथि डाँडामा पम्पिङ सेट गरेर लगेको छ हजुर।
होइन, सुन्नु न, कहाँबाट लगाएको छ त?
अब लानु पऱ्यो नि त हजुर, अब फेरि लानु परेन, स्रोतै सुक्यो गएपछि के खानु हजुर?
त्यो पम्प सुन्नु न, त्यो पम्प गराउने पनि त मै होला। त्यो सुन्नु न सुन्नु न सुन्नु न, हामीले पानी लाने भनेको छ नि 100मा 15% हो,
अनि पानी छैन अनि के लानु हजुर हामीले? अनि हजुर मेयर साहब हामीले काका कुल नबनाउनु न हजुर।
15% हो होइन। सुन्नु न सुन्नु न, हामीले पानी लगेर कोका खोलामा पानी सुकेछ भने नि म आफै आएर फुस्काइदिन्छु ल।
होइन हजुर,
तपाईँ कुरै नगर्नु न हो दाइ, आउनु पाइप तानु।
होइन नि हजुर। पाइप त मैले बोकेर अस्ति कति सघाएँ सघाएँ हजुरले उहाँ अरब डाँडा गाउँको भिरमा नसघाएको हो हामीले।
हामीले पाइप जोडेर लाँदा नि कोका खोलाको पानी सुक्यो, यो कोका खोलाको पानी सुकेछ भने नि मिडिया यहीँ छ, हर्क साम्पाङ झुट बोल्दैन, बरु मर्न तयार छ, हर्क साम्पाङ झुट बोल्दैन।
म पनि त धराने हो, धराउँछु नि त हजुर। होइन
हामीले यो पाइप जोडेर लाँदाखेरि, यो दुई नाला यत्रो पानी लाँदाखेरि कोका खोला सुकेछ भने मै आएर फुस्काइदिन्छु।
ए हजुर, अब होइन मेयर साहबले यही हलमा दुई चारजना भनिदिनु पऱ्यो नि त, हामीलाई के गरिदिनुहुन्छ?
राखिराख्नु, रेकर्ड राख्नु ल, रेकर्ड राख्नु। अब सुन्नु सुन्नु, 20 नम्बर वडामा सुन्नु, 20 नम्बर वडामा सबैभन्दा विकास मैले दिएको छु।
के विकास छ हजुर?
साबुन फ्याक्ट्री कहाँ बिचमै छ।
नगरले केही त गरेको छैन।
तपाईँहरूले चाहिँ के गर्नुभयो? तपाईँ पनि पूर्व जनप्रतिनिधि हो त।
के गर्नु हजुर, भिरै भिर पाखै पाखा, तपाईँ सहरमा बस्ने मान्छे, हामी पाखाली।
सुन्नु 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 सुन्नु, यहाँ धेरै राजनीति नगर्नु दाइ।
हजुर हजुर, तपाईँ पनि त हो नि त,
त्यस्तो राजनीति त म त तपाईँको चाहिँ नि मास्टर्स गरिसकेको मान्छे हो कि, धेरै थ्योरीमा पनि मास्टर्स गरिसकेको मान्छे, धेरै नपढाउनु।
धेरै जाने हो नि तपाईँ त मेरै हो नि त। लु भन्नु नि त हजुर, के के छ हाम्रो विकास?
सुन्नु न सुन्नु न, साबुन फ्याक्ट्री कहाँ बन्यो? कहाँ बन्यो?
बनिसकेको छैन हजुर,
कहाँ बन्यो? बेसार फ्याक्ट्री कहाँ बन्यो? है सुन्नु न, सुम्निमा पारमा कहाँ बन्दैछ? है है यता खैरेतिर सुन्नु न, 25 लाख खाने पानीको योजनाको पाइप राखेकोमा सबैभन्दा धेरै कुन चाहिँ वडालाई हामीले दियौँ होइन?
बन्दैछ होला होला भन्नु पर्यो हजुर।
विष्णु पादुका भन्ज्याङसम्म बाटो कसले बनाउँदैछ है?
बाटो अहिले कोही नगरले बनाएको छैन हजुर।
कसले? सुन्नु न, मैले रोक्दिनँ भने अहिले रोकिदिन सक्छु नि, रोकिदिइहाल्छु नि म।
अनि कसरी बाटो रोक्नुहुन्छ हौ मेयर साहबले?
कस्तो कुरा गरेको?
रोक्नु पाइन्छ बाटो?
मैले चाहिँ नि समन्वय गरिनँ प्रदेशमा, प्रदेशको पैसा हाम्रो पैसा होइन, हाम्रो पैसा होइन।
गर्दै हुन्छ। अन्त हजुर मेयर साहब हो नि त, मेयर साहब
अनि केही गरेन भनेर त्यसो नभन्नु न हौ दाइ।
होइन, त्यो कालो पत्रेको गरिदिनु नि त मेयर त खोइ पोहोरको साल 5 वर्ष भएन हामीलाई।
कालो पत्रे, कालो पत्रे त कालो चिल्लो निलो
अनि सुन्नु न मेयर साहब, हामीलाई एक दुईवटा शब्द चाहिँ भनिदिनु न, हामीले के गर्नु
तपाईँ हामी मिल्नुपर्छ, मिलेर विकास गर्नुपर्छ है।
तपाईँसँग धेरै म वार्तालाप गर्दिनँ कि साथीहरू नअल्मलिनु।
तपाईँकोमा चाहिँ यहाँ पानीको अभाव भएछ भने हामी आउँछौँ तपाईँलाई सगाउनु।
ल ल
तपाईँ भनेको हाम्रो जनता, हामी सबै हामी एउटै हौँ, एउटै हौँ।
हजुर? पानीको स्रोतै सकिएको जान्छ अनि के सकिन्छ हजुर?
एउटा धरतीको
दाइ
सुन्नु न हजुर।
20 नम्बर यो
दाइ,
क्या
हजुर हजुर,
यो नगरको प्रमुख हो म है,
तपाईँ हामी एउटा धरतीको माटो,
तपाईँ सुन्नु न, मैले भेट्न आएको हजुर, प्रमुखलाई भेट्न आएको।
त्यो चुप लाग्नु है तपाईँ।
प्रमुख हाम्रो होइन, प्रमुख हाम्रो हो र त आएको त भेट्नु हजुर,
प्रमुखको साथमा हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु। हामीहरू आओ, हो हामी आउँछौँ यहाँ।
तपाईँ हामी मिल्नु पर्यो है, मिलेर विकास गर्नु पर्यो।
होइन? भोलि गएर तपाईँको पानीको स्रोत यहाँ गौचरण गाईघाटको गाईचरण हुन्छ हजुर।
भन्नु मात्रै होस् न, हजुरले भन्नु मात्रै
यहाँ पानी चाहिँ सिन्सा खानुपर्छ, यहाँको जनताले नुहाउनु पर्छ, धार्मिक तथा पर्यटकीय क्षेत्र हो,
होइन,
तपाईँ अध्यक्षजी हुनुहुन्छ, हामी मिलेर देशमा विकास गर्नु पर्यो, हामीले पानी भनेको
अनि धर्मशाला पनि हो, धर्म क्षेत्र हजुर। त्यही त मेयर साहबले बोल्नु पर्यो नि त, विकासको लागि के के गर्नुहुन्छ
सहयोग गर्नु हामी आउँछौँ।
सबैले मिलेर खानु पर्यो क्या।
तपाईँहरूलाई चाहिँ
उहाँले बोलिदिनुहुन्न।
हामी कोही काकाकुली हुनु भएन।
यहाँ असहयोग त्यस्तो भएछ भने पानी खानु पाउनु भएन भनेदेखि मेरोमा कुरा राख्नुहोस्, हामी आउँछौँ तपाईँको लागि, तपाईँको जनताको लागि,
खोलाको पानी त्यसै बगेर कोसीमा जान्छ भने हामी तपाईँले पानी खानुपर्छ के।
स्रोतै सुकिगएपछि के
तपाईँको लागि मात्रै होइन, तपाईँको यो विष्णु पादुकाको जनताको लागि हामी
होइन, मैले विकासको कुरा रोक्नु खोजेको होइन नि त, समस्या राख्नु पाइँदैन हजुर।
पानीबाट पानी त्यसै कोसीमा जान्छ भने तपाईँ हामीले मिलेर खानु पर्यो क्या।
अब यहाँ प्रहरीहरू आउनु भएको छ जुन हामी झुकामुढा गर्नु आएको होइन हजुर, हामी त हाम्रो मेयरलाई भेट्नु आएको
तपाईँले चिन्ता नमान्नुहोस्, हामी आउँछौँ तपाईँको, हामी सहयोग गर्नु। सुरक्षाको लागि
हामी तपाईँ
त्यस्तो चिन्तै नमान्नु होला।
हजुर।
तपाईँ हामी भनेको एक काँध एक मुठी भएर जानुपर्छ, हातेमाला गरेर जानुपर्छ।
एकै हो नि हजुर,
यो धरतीको माटो तपाईँ हामी मिलेर पानी खानु पर्यो।
त्यसले गर्दाखेरि तपाईँ चिन्तै नमान्नुहोस्। तपाईँको जनताले
एउटा कुरा
हेर्नुहोस् है, अब मेयरजीले भन्नुभयो, अब
पानी खानु पाएन भनेदेखि हामी धराने सबै आउँछौँ तपाईँलाई यहाँ पाइप राख्नु,
त्यो त मान्दछ
हजुर अध्यक्ष हुनुहुँदो रहेछ होइन।
पाइप जोड्नु आउँछौँ। यो
अब हामी भयो भने
खाने पानी सम्बन्धी नि हजुरले अझ आशीर्वाद दिनुपर्ने हो।
होइन, दिएको छौँ त।
यत्रो धराने जनता काकाकुली भएको
17 ठाउँमा धरानमा धरान बिचबाट 17 ठाउँबाट पानी गएको छ कोकाहाको पानी गएको छ, पकुवाको पानी गएको छ, विष्णुपाको पानी गएको छ, कालीमाटी गएको छ, अब माथि सर्जुको पानी विष्णुपाको 17 ठाउँबाट पानी धरान गएको
हजुरले गुनासो राख्नु पाउँछ, तर अलिक प्रतिबन्धको शब्द चाहिँ निकाल्नु अलिक भएन क्या।
हजुरले चिन्ता नलिनुहोस्, चिन्ता त्यस बारेमा
छ। अहिले पोहोर जाँदाखेरि हामीले सघाएको हो।
त्यतिले पनि
केमा सहयोग गर्नुपर्छ हामी
अझ
अनि अब
धरान जनता
नपुगेर या हजुरकै
यहाँ
बजारे सबै धरानले त हो, हामी बजारे जनता हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु।
एरियामा आएको किन त भन्दा हजुरलाई शुद्ध समेटेर हामी साथ साथमा गयौँ भने अति राम्रो होइन?
होइन, त्यो त मैले भनेको छुइनँ हजुर।
र हजुरले पनि बुझिदिनु पर्यो।
स्थानीय वडासँग यहाँको जनसरोकारहरू, खानेपानी उपभोक्ता समिति छ, यहाँ वन समितिहरू छ, यो पानीको स्रोत बचाउने हामी यो जङ्गलमा चाहिँ सुरक्षा कसले गरेको छ?
ठिक ठिक कुरा राख्नु पाइयो, कुरा राख्नु पाइयो, तपाईँको भनाइ सही छ, तर तपाईँलाई त्यस्तो किसिमको केही खाँचो
यहाँको पानीको मोहत कसले सुरक्षा गरेको छ?
हो त्यही र त
परेछ भने हामी आउनुहोस्,
एक एक मेयरले सोध्नुपर्छ नि त, यहाँको जनता भेला
हजुरसँग त्यही त
कुरा राख्नुहोस्, हामी पुरा तपाईँलाई सहयोग
गर्नुपर्छ, कति पानी
पर्छ।
गर्नु आउँछौँ हामी।
म लान्छु, कति पानी यहाँ छोड्नुहुन्छ, होइन?
त्यो त एकदम
बिल्कुल बिल्कुल हजुरहरूलाई छोडेर हजुरहरूसँग समन्वय गरेर हामी हजुरहरूसँग समन्वय गरेर हामी लान आउँदैछौँ।
होइन, हामीले हाम्रो समस्या राख्नु नपाउने हो भने हुन्छ त हजुर? उहाँ वडा अध्यक्ष आउनुभएको छ, म आएको छु, त्यसले गर्दाखेरि समस्या राख्नु पाइयो
एकदम कुरा
छोटो मन
नि त,
राख्नु पाइयो, तपाईँको
गरिदिनु भएन।
होइन?
समस्या कुरा राख्नुपर्छ,
त्यसले गर्दाखेरि भोलि गएर हामी ककाकुल हुनु नपरोस् कि विष्णु पादुका
हुँदैन हुँदैन हुँदैन, बिल्कुल हुँदैन।
कुरा मात्रै राखेर मात्रै सुनवाई पनि
कुरो त आउने हो नि त हजुर।
हजुरहरूको साथमा हामी पनि छौँ, हामी आउनेछौँ, हजुरहरू साथ दिनु होला।
हुनु पर्यो होइन, तर तपाईँको लागि हामी छौँ, त्यो कुरा
होइन, ठिक छ हजुर, त्यो त अब
हामीलाई साथ दिनु पर्यो तपाईँहरूले, तपाईँलाई लागि हामी साथ दिन्छौँ।
होइन, तपाईँलाई हजुर
हामी साथमा साथ लागेर हामी
पुरा धराने जनता हजुरहरूको पासमा छौँ हामी।
अब पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र भने
अगाडि बढ्छौँ।
ठिक छ।
पानी जति सबै पाइदा गएको छ। एउटा यहाँ चाहिँ उहाँ सहरवासीको पानी छैन, अहिले भानुमा पानी छैन हजुर, यही पानी लगेर पानी
होइन, हजुरहरूलाई सुताएर हामी लान आँट्नु खोजेको होइन,
होइन, हामीले पानी
हजुरहरूको लागि कुनै अप्ठ्यारो पर्ने छैन।
मेयर साहबलाई बोलाउँ होइन,
छलफल गर्नु
अहिले वडा अध्यक्षज्यू पनि आइपुग्नु भयो।
काम रोक्दा हुन्छ है आज चाहिँ, काम रोक्दा हुन्छ अनि त्यहाँदेखि होइन काम
होइन, छलफलै हो त भन्दाखेरि अब यहाँहरूले भन्नु खोज्नु होइन, यहाँहरूले भन्नु खोज्नु त्यसो भने आज अब पानीको कार्यक्रम अगाडि नबढाउनु हो त, पानीको कार्यक्रम अगाडि नबढाउनु हो त भन्नुको तात्पर्य।
काम नलागे हुँदैन, अब काम नजाउँ, सबै साथीभाइहरू सबै कामतिर लाग्नु, अब काम पनि लाग्नु, ए सबै साथीभाइहरू नमस्कार, जाउँ कामतिर अब लाग्नु है।
राख्नु दिनु पर्यो।
धेरै यहाँ घन्टा नगर्नु, यो घन्टाले तपाईँको समय लान्छ।
त्यसो होइन, सहमति गरेर जान राम्रो हुन्छ है, सहमति गरेर जानु। मेयर साहबले एक दुई शब्द बोल्नु पर्यो नि त, हामी पनि यो प्रतिबद्धता गर्नु पर्यो नि त।
काम मात्रै अगाडि बढाउने काम नगर्नुहोस्। हेर्नुहोस्, हाम्रो पनि हामी पनि मानव हो, हाम्रो पनि भनाइ राख्नु पाउनुपर्छ, हामीले पनि खाने पानी खानु पाउनुपर्छ।
प्रस्ताव राख्नुहोस्, हामी आउँछौँ।
गत साल पनि हामीलाई मेयर साहबले बोलाएको हो, हामीले बोलाएको हो, मेयर साहब आउनु भएन, कोही आउनु भएन।
मेयर साहबले
हामीले त्यसरी व्यवस्था गरियो 20 नम्बर वडा सोहरावासीलाई।
यहाँ श्रममा आउने साथीहरू कुनै काम छैन। यो हामी पाँच पुस्ते, यो वन क्षेत्र हाम्रो पर्छ। म तपाईँलाई, म पनि जनप्रतिनिधि हो, वडा सदस्य रामबहादुर राई, म तपाईँलाई प्रश्न आज कुरा गर्छु। उहाँले पहिलो भाग पानी लानुभयो मेयर साहबले, ल ठिकै छ, धरानै जनताले पानीको काका कुल्ली छ, ठिकै छ, खाओस् न त, विरोध नगरौँ।
उहाँले त्यही कुरा भनेर हामीले मान्यौँ गत साल।
त्यहाँ मैले नि, म त्यही क्षेत्रभित्रको मान्छे हो, अनि त्यो क्षेत्रको मान्छे म, यो त हाम्रो गोठालो गर्ने ठाउँ हो नि त।
होइन, सबैको कुरा रेकर्ड हुनुपर्छ।
यहाँ त पानी हामी तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज धरान
गोठाला खेताला बाख्रा बस्तु चरन गौचरन
यो के हो एकलौटी जहिले तहिले एकलौटी?
नगरपालिकाभित्रमा नि सबैभन्दा बढी महँगो पानी कसले खान्छ मेयर साहबलाई त्यो बुझ्नमा पहिलो म अनुरोध गर्छु। हामी 1600 1700 कम्तीमा हामी तिर्दैछौँ भने यो पहिलो भाग लानुभयो ठिकै छ, विरोध नगरौँ ल, ठिकै छ लानुभयो
महिनाको 500 रुपियाँ तिरेर पानी खाने हुनुहुन्छ उहाँहरू, कन्डेन्सरको पानी। अनि सघाएको त हामीले
एउटा 6 इन्ची पाइप पानी
सघाएको पनि त
पाइप मैले अनि
हामी दिउँ भनेर हाम्रो सहमति पनि भयो।
त्यतिखेर पनि हामीलाई कुनै पनि निकायलाई सरकारवालालाई जानकारी गराएको अवस्था छैन, तर यो पनि छैन
मेयर साहबले बोलाउँदा आउनु भएन त ल ठिकै छ, आउनु भएन विषय
पालो पालो कुरो सानो एउटा कुरो हजुर प्रतिनिधिको नाताले हजुरलाई म के भन्छु भने नि, यो खोलाको पानी हजुरकोमा अहिले यो पाइपबाट गएको छ कि गएको छैन?
जानकारी। वनपरी हुन्छ एउटा वनको एक एन के हुन्छ भने नि हजुर, दुई लिफ्टिङमा जान्छ, अवश्य लाने है,
जान्छ, दुई लिफ्टिङमा
अब चाहिँ लाने
अवश्य लाने,
जान्छ जान्छ।
लाने
अवश्य लाने, हामी नदिने होइन, पानी दिने, तर यो पानी अहिले पाउँदैन।
ठिक छ।
यो पहिला हामीलाई माथि लगेर यो पानी भन्ज्याङदेखि लिएर सबै पानी पुग्छ, यो पानी
पानी पनि लिएर खाएको यता सुन्नुहोस्,
होइन, 1600 लिटर त हामीले लिफ्टिङ गरेर खाइरहेछौँ नि।
जाने
पालो पालो बोल्नु न, पालो पालो बोल्नु न।
पानी नदिने भन्ने
के भनेछ भने नि मेयर साहबले अहिले नै उहाँले घोषणा के गर्नुभएको छ भने तपाईँहरूले लगेको पानी सानो भयो भने हामी खोलिदिन्छौँ। अनि त्यहाँभन्दा सबै रेकर्ड भएको छ यो कुराहरू। अनि भनेपछि
अब त्यो चाहिँ मैले बोले, अब स्थानीय जनताले बोल्नुहुन्छ होइन, मैले उहाँले बोल्ने कुरा हो होइन, बोल्ने कुरा
त्यो हजुर
मेयरले टेबलमा दुई चार आठजना मान्छेहरू बसेर सहमति गराइदिनु भएको भए यो हुने
हो। अब पानी नदिने भन्ने
हो त,
थिएन के?
समन्वय हुन्छ हुँदैन त?
सहमति गराइदिनु पर्छ नि त। यसो चाहिँ यहाँको खानेपानी उपभोक्ता समितिहरू छ, जनप्रतिनिधि राखेन होइन।
कस्तो बाधा पर्दैन, हामी मानव होइन, हामीलाई पानी चाहिँदैन।
चाहिन्छ नि,
एकपल्टको लागि 6 इन्ची पानी दिएको छौँ त हामीले गत साल।
खोलै सुक्ने त होइन नि त, हो त, खोलै त सुक्दैन नि।
होइन, सधैँभरि मुहान दर्ता भएपछि पाइन्छ होला, कहाँको विधान छ त्यो तपाईँ
केही बिग्रेको छैन।
होइन, हामी यहाँहरूसँग विधान खोज्नु पनि आएको होइन क्या, पानी अभावको कारणले यहाँहरूसँग समन्वय सल्लाह गरेर लिन आएका हौँ नि त, कुनै जबरजस्ती त गर्न आएका छैनौँ नि।
भन्नुहोस् त। होइन, यो पानी नदिने होइन, पहिला यहाँको पानी चाहिँ माथि डाँडामा लिफ्टिङ लगेर लानुपर्छ, लिफ्टिङ भएर लानुपर्छ, त्यहाँबाट लानु पर्यो धरान।
हामीले
हामीलाई स्थानीय जनतालाई चाहिँ खुवाएर लानु पर्यो।
अहिले जनताले मानेन, जनप्रतिनिधि जिताएर
हामी काकाकुल अवस्थामा छौँ यो 20 नम्बरवासी।
ठिक छ नि त। हो, यहाँहरूको त्यो छ भने यहाँहरूलाई शुद्ध चाहिँ डिभाइड गरेर हामी लान त पाउँछौँ नि त, होइन?
बोल्नुहुन्न भनेर हामी नबोल्ने
दिनुहुन्छ नि त,
होइन, लिफ्टिङ गर्नु पर्यो पहिला माथि,
तिमीहरू किन बोल्दैनौ? आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो। मैले त जनताको आवाज बोलिदिएको हो नि त।
तपाईँहरूले पानी निकाल्नुहुन्छ नि, अब त्यति बेला राख्नुहोस् कुरो फेरि, अनि हर्क साम्पाङको पाउ त्यति बेला हेर्नुहोस्।
हामीले पानी नदिने त कहिले भनेको थियौँ।
यो त राम्रो
स्थानीय
बजार एरियामै भयो त, 20 नम्बरमा के भयो त?
उहाँले आधिकारिक जानकारी पनि नगराउने,
सञ्चालनमा आउनु पर्यो त, कहाँ छ?
पुगेन भनेदेखि
साबुन फ्याक्ट्री खोइ त्यहाँ उत्पादन भएको साबुन कहाँ
प्रश्न चाहिँ यो रहेछ, जस्तो कि यहाँबाट धरानमा पानी नलैजाओस्,
नलैजाओस् भने गत साल हामीले विरोध गर्यौँ त, दिएको छ त एक पाइप।
बाकुलो बस्ती पुग्दैन, ठिकै छ, लगो लगो, तर पनि अब एकचोटि लगिसकेपछि अझै उसले घरिघरि खुतु खुतु सजिलो गरी लानु पाउने त्यो कहाँ चाहिँ छ? हाम्रो स्रोत साधन हो, हाम्रो आसपासमा भएको, संरक्षणमा रहेको हाम्रो पानी त्यतिकै सजिलो लानु पाइन्छ।
हाम्रो संरक्षणमा
हिजोको दिनमा पनि उहाँले आफ्नै तरिकाले लानुभयो, आज पनि आफ्नै तरिकाले लानु खोज्नुहुँदैछ।
हामीले केही कुरै राखेको थियौँ, लानुभयो भए त अब हामीलाई पनि हेर्नुहुन्छ होला विकास।
जहाँ पनि जिद्दी नै गर्ने क्या, जेमा पनि जिद्दी। एउटा समुदाय हुन्छ, एउटा
सुरुचोटि लाँदा त हामीले सहज लानु उहाँलाई पनि गाह्रै छ होला भनेर, तर हामी लानु
नै भनेको त्यति साह्रो हामीले
अब जस्तो तपाईँहरू चाहिँ अब यो पानी तपाईँहरूले उपभोग गर्नु भएको छ कि छैन?
छैन र त हाम्रो विकल्पमा
छैन।
हामीले गर्न खोज्दैछौँ।
भनेको नि, म के भन्दैछु भने नि, हामीले अहिले जुन पानी लिफ्टिङ गरेर यत्रो सानो सानो कुवा चाहिँ भेला पारेर माथि पानी खाँदैछौँ नि, त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ। तर भविष्य दीर्घकालीन हेर्ने भनेको हामीले भविष्यसम्म हेर्नुपर्छ, पर्दैन मान्छेले एकछिनको लागि मात्रै भनेर हुन्छ। हामीले भविष्यको लागि यो पानी हामीले जसरी भए पनि हामीले लानै पर्छ।
तपाईँहरूको भनाइ चाहिँ
यही हो हाम्रो स्रोत, अरू कुनै ठाउँ छैन। हामीले लाने भनेको यहीँदेखि नै हो।
हाम्रो विकल्प भनेको यही हो।
सुन्नु न, तपाईँहरूको भनाइ चाहिँ यही पानी लिफ्टिङ गरेर लगिदिनु पर्यो, हामीलाई पनि होस्, उता बजार पनि लैजाओस् भन्ने हो।
हजुर, एकदम हाम्रो
हो, त्यही हो। यहाँबाट उसले लिफ्टिङ गरेर माथि निकालेर गाउँलाई पनि दिएर लैजाओस्, धरानमा पनि लाँदा हुन्छ।
त्यति धेरै पानी
हाम्रो भनाइ यही हो।
सबै पुग्छ त्यो पानी।
ल दर्शक महानुभावहरू, एकदमै यहाँ अहिले स्थानीयवासीहरू पानी मुहान चाहिँ नचलाइदिनु, हामीलाई पनि पुर्याउनु पर्यो भन्ने माग लिएर आउनु भएको छ। वडाध्यक्ष स्वयं पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ र यहाँ केही विवाद जस्तो देखिँदैछ अहिले।
16 सालको कुरा गरेर हुन्छ।
अहिले प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीको टोली पनि सुरक्षाको लागि आउनु भएको छ।
होइन र?
एकदमै केही विवाद देखियो यसपालि कोका पार्ट टूमा दर्शक महानुभावहरू। ल अध्यक्ष हुनुहुन्छ, जस्तो अब यहाँ वडा अध्यक्षको हिसाबले अथवा स्थानीयको चाहिँ खास के कुरा बुझ्नु भएको छ तपाईँहरूले, उहाँहरूले के भन्दै हुनुहुन्छ? तपाईँ त यहाँ बिचको जनप्रतिनिधि।
उहाँहरूको के हो भनेदेखि मेयर साहबसँग एकचोटि छलफलमा बसौँ, सहकार्य सहमति होस्, हामी पनि जानकार के रहेछ, पानी पहिले पनि लगेको, यसपालि पनि लाँदै गर्दाखेरि के हो त, हामीलाई चाहिँ के अरे हाम्रो समुदाय वनको चाहिँ के अरे नियमावली होला, कार्यविधि होला, हामी पनि चाहिँ के अरे छलफल गर्नु पर्यो भन्ने कुराहरू चाहिँ के अरे अलिकति चाहिँ के अरे यहाँका जनताहरूले चाहिँ आफ्नो कुराहरू राखेको छ। त्यसले गर्दाखेरि
यो कुरो जस्तो तपाईँ अब जनताको प्रतिनिधि वडा अध्यक्ष नै हुनुहुन्छ, त्यो टिमलाई नगरपालिकामै लगेर छलफल गर्दा पनि सकिन्थ्यो होला।
यस्तो हो नि त, नगरपालिका मात्रै सबै सर्वे सर्वा होइन, आफ्नो आफ्नो कार्यविधि आफ्नो कार्यक्षेत्र हुन्छ।
हजुर।
यहाँनिर चाहिँ के अरे यहाँनिर आउनुपर्छ, कसैले चाहिँ के अरे आवश्यक छ भनेदेखि यहाँनिर ठाउँमा आएर ल है साथीभाइ हो बसौँ छलफल गरौँ, सहकार्य सहमति गरौँ, केही छैन, यो मेरो विचार यस्तो यस्तो, मेरो चाहिँ सोच यस्तो यस्तो भनेर मेयर साहबले भन्दा भइहाल्छ नि, भन्दा भइहाल्छ।
यो चाहिँ यसो, यो चाहिँ झट्ट हेर्दाखेरि चाहिँ अब काम रोक्न बाधा पुर्याउने आए जस्तो देखिन्छ होइन?
मेयर साहबले एकपल्ट सोचेर अगाडि सहमति गर्नुपर्थ्यो, छलफल राख्नुपर्थ्यो, त्यो गरेको भए यस्तो नहुन्थ्यो। अब उहाँले चाहिँ के अरे एकलौटी ढङ्गले चाहिँ अलिकति आफ्नै तरिकाले काम गर्नु भएकोले गर्दाखेरि अलिकति जनतामा चाहिँ कुण्ठा, अलिक आक्रोश रहेको मात्रै हो।
आक्रोश छ। मेयर साहबको भनाइ चाहिँ अघि मणि सरसँग कुरा हुँदाखेरि अब यो पानीले भोलि तपाईँलाई अभावै यहाँ भयो भने म यही पानीको मुहान पनि म निकालिदिन्छु भन्दै हुनुहुन्थ्यो।
छलफल चाहिँ मेयर साहब
आखिर यहाँ स्थानीयले उपभोग पनि गर्नु भएको छैन रहेछ।
ठिक छ त, स्थानीयसँग छलफलमा बस्नु पर्यो होइन, छलफलमा बसेर के निचोड आउँछ त्यसरी जाँदाखेरि भइगयो नि।
हजुर। अब अहिले यहाँ मेयर साहब हुनुहुन्न, यहाँ जो श्रममा आउनु भएको छ उहाँहरूसँग तपाईँहरूको विवाद देखिरहेको छु। बरु तपाईँहरू मेयर साहबलाई नै गएर भन्दा राम्रो हुन्थ्यो कि?
त्यही कुरा गर्नु खोजेँ, मेयर साहब यहाँबाट मैले सुनेको हिँडिहाल्नु भयो अरे, त्यही भन्दा हामी पछ्याउँदैछौँ मेयर साहबलाई यहाँ छलफल कसरी
अगाडि हुनुहुन्छ, अगाडि। अब यहाँ श्रमदानमा आउनु हुनेहरूसँग किन विवाद गर्नु होइन तपाईँहरूले?
हो त्यो पनि।
ल हुन्छ, हस् हस् हस्। वडा सदस्य हुनुहुन्छ होइन? अब के तपाईँहरू मेयर साहबलाई भेट्न जाँदै हुनुहुन्छ?
हजुर, होइन, हामीले हाम्रो गुनासो पनि के हो भने नि, हामीले पानी नदिने, पानी त नदिने भनेर त कुरै उठेको छैन। गत साल पनि उहाँले पानी लानुभयो होइन, ठिकै छ। अब जनताले त आवाज उठायो नि त, जसरी मेयर साहबलाई तपाईँले साथ दिँदैछ श्रमदाताले, त्यसरी हामीलाई पनि स्थानीयवासीले चाहिँ सोध्छ नि त, त्यो पानी कसरी दियो भन्ने कुरा होइन। लैजाओस् एकचोटिलाई, त्यो खेर गएको पानी हो, खाँदा केही हुँदैन भन्ने कुरो नै थियो हाम्रो होइन। त्यसरी मैले सरसल्लाह दिएँ साथीहरूलाई होइन। त कमसेकम अब यो भागटु भनेर उहाँले जुन अहिले बोल्दै हुनुहुन्छ, यो लाँदाखेरि पनि कमसेकम एउटा जानकारी स्थानीय सरकार छ हाम्रो होइन, स्थानीय सरकारलाई पनि पत्र नपठाएको अवस्था छ होइन।
पार्ट 2।
र यहाँ यो वन भनेको ठ्याक्कै यो 8 नम्बर, पहिला साबिक 8 नम्बर तपाईँको सुवाराको यो वन क्षेत्र पर्छ, यता सिमाना खैरेको पर्छ। त यो भनेको त हाम्रो अब यहाँ बारीहरू यतै छन् होइन, हाम्रो यहाँ खेल्ने ठाउँ, गाई गोठाला गर्ने ठाउँ होइन। पानी सबभन्दा आवश्यक त हामीलाई पानी भनेको यो माथि डाँडालाई हो होइन। त ठिकै छ, उहाँले यति जानकारी गराएर लाँदाखेरि पनि एउटा ठिकै हुन्थ्यो क्या, तर यसमा कुनै पनि जानकारी छैन। त आउने 7 फुट पाइप गाड्ने लाने, स्थानीय सरकारवाला नपत्याउने, हाम्रो त्यो गुनासो हो। र यो पानी लाँदाखेरि लान दिने हो, तर यो पानी हामीलाई पनि हुने गरी लानुपर्छ भन्ने मात्रै मेरो गुनासो हो, पानी नदिने भन्ने कुरो चाहिँ होइन।
यसमा जस्तो तपाईँहरूले अलिकति राजनीतिक दृष्टिबाट पनि हेरेर कतै रोक्नु खोज्नु भएको त होइन नि?
होइन, यो मान्छे देख्ने बित्तिकै राजनीतिक हुन्छ र मेयर साहबको पछि मान्छे कुद्ने मान्छेहरू के त स्वतन्त्र मात्रै हो नि त, माओवादी होला, काङ्ग्रेस होला, एमाले सबै यो यस्तो काममा त लाग्नुपर्छ, जुट्नुपर्छ। मेरो पनि भनाइ त्यही छ। तर किनकि हामीलाई पनि हिजो जनप्रतिनिधि बनाएर पठाएको साथीले अब प्रश्न चिन्ह खडा गरे नि त होइन, त्यो पानी त गत साल पनि लग्यो, अब पनि लाँदैछ, के जानकारी छ भन्दाखेरि त छैन भन्नु पऱ्यो नि त।
तपाईँले अघि भन्नुभयो नि आखिर यो खेर गइरहेकै पानी हो, गत वर्ष हामीले त्यही भएर दियौँ, नसोधे पनि उहाँले लानुभयो, अब योचोटि चाहिँ सोध्नु पर्थ्यो भन्ने हो तपाईँहरूलाई?
हो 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 हो, दिएको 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 त्यही नै हो, सोध्नु पर्थ्यो। अब चाहिँ के भयो भने, कस्तो भयो भने अहिलेको चाहिँ अब स्थानीय यहाँ जनताको भनाइ चाहिँ के छ भने ठिकै छ, लानुहुन्छ भने हामीलाई पनि हुने गरी, हामीलाई पनि के कुरा दिने गरी लानुपर्छ भन्ने कुरा चाहिँ हो कि।
त्यो चाहिँ कसरी हुन्छ त? स्थानीयको चित्त कसरी बुझ्छ?
अब त्यो कसरी हुन्छ, उहाँले कसरी दिनुहुन्छ? अब हाम्रो माग हुन्छ, माग त धेरै राखिएला, अब कसलाई सम्बोधन गर्न सक्नुहुन्छ?
अघि एकजना यहाँ महिलासँग मैले कुरा गर्दा लिफ्ट गरेर हामीलाई पनि दिनु पर्यो भन्दै हुन्थ्यो।
यो त लिफ्ट गर्दा पनि तपाईँको 2 लिफ्टमा पुग्ने पानी हो नि त, टाढो छैन नि त। उहाँलाई यो ठाउँै थाहा छैन, खालि यता थाहा छ। तपाईँको हामीले अहिले खाँदै गरेको पानी पनि माथि सुवाराले खाँदै गरेको पानी पनि 1700 मिटर माथि फिट हामीले लगेको पानी हो नि त, लिफ्टिङ नै हो होइन।
लिफ्टै गरेको हो? ए,
तर योभन्दा सानो पानी हो तपाईँको, यो चाहिँ खोलाको पानी भयो।
यही कुरो नि सर, आज फिल्डमा आएर यो काम रोक्ने गरी जुन खालको भइरहेछ नि होइन, त्यो चाहिँ नगरपालिकामै गएर मेयर साहबलाई भेटेरै तपाईँले यो कुरा राख्दा के हुन्थ्यो?
हजुर हजुर, मेयर साहबलाई गत साल बोलाएको आउनु भएन नि त, पत्याउनु भएन, पुरै यहाँ छ नि त, पत्रै पठाएको हामीले आउनु भएन, वडादेखि पत्र पठाएको।
गत साल होइन, यो पटक चाहिँ
यो पटक त झन् सर तपाईँको जानकारी छैन, दिएको छैन, कसरी बोलाउने त, के गर्ने कुरो त्यो छ नि त।
ए हुन्छ, हस्,
त्यही त, यो अपलिफ्ट गर्दा चाहिँ अब चाहिँ कहाँ ठ्याक्कै
अब उहाँहरू एक्कासी यसरी आएपछि मान्छेले चाहिँ यसरी पाइप बिछाउन थाल्यो भने चाहिँ हामीले आएर केही कुरा राखौँ भन्ने कुरा नेटले आएको हामी त्यस्तै।
कामै
यो अपलिफ्ट गर्दा चाहिँ अहिले आफै गरिराख्नु भएको छ कि कसरी हो यो?
यो 20 नम्बर हो यो।
हस्, धन्यवाद सर।
अध्यक्षले तपाईँ आफैले यो समस्या के अरे समस्या समाधान गर्नुपर्छ। तपाईँले मान्छे उठाउनु भएको छ है, तपाईँले मान्छे उठाउनु भएको छ, प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग, प्रमाण छ मसँग। ल काम रोकिँदैन, के तपाईँहरूले के गर्ने अरे?
पानी माथि, पानी आउँदै माथि पानी आउँदै।
किन रोक्ने? हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ।
ल दर्शक महानुभावहरू, यहाँनिर एकदमै विवाद भयो, झगडा भयो।
लु त कति
वडा अध्यक्षज्यूले पानी हामी रोक्छौँ भन्न थाल्नुभयो।
हामी हेर्छौँ, ल ल ल, काम सुरु हुन्छ, आउनु।
स्थानीय सरकार भनेपछि यहाँ पनि त स्थानीय सरकार छ नि, यहाँ पनि स्थानीय सरकार छ नि,
होइन, वातावरण चाहिँ बनाउनु
हुँदैन त्यसरी, हुँदैन। ल के गर्नुहुन्छ हेर्छु, हुँदैन।
यहाँ पनि स्थानीय सरकार छ नि।
अनि के भनेको हो त? के भनेको? भन्न खोजेको के हो? भन्न खोजेको के हो? भन्न खोजेको के हो?
हामीलाई
होइन, हाम्रो चाहिँ अध्यक्षले नै मान्छे उठाएर विकास के अरे पानी रोक्नुपर्छ भनेर हिजो बेलुका भनेको छ। तपाईँले बुझ्नुभयो? तपाईँले जिम्मा लिनुपर्छ। यहाँ केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले जिम्मा लिने हो। सरकारको
दर्शक महानुभावहरू, एकदमै अप्रिय स्थिति, अप्रिय परिस्थिति बन्यो यहाँनिर। स्थानीयवासी र मेयर हर्क साम्पाङज्यू बिचको चाहिँ विवादहरू भयो।
तपाईँले जिम्मा लिने हो। बाटो नछेक्नु है, बाटो नछेक्नु, मलाई जान्दिनँ। बाटो नछेक्नु, बाटो नछेक्नु है, बाटो चाहिँ नछेक्नु, बाटो चाहिँ नछेक्नु नि त। तपाईँले बाटो छेक्नु आएको सर?
सल्लाह गर्नु, तपाईँ समय दिनु पर्यो नि त, हामीलाई समय दिनु पर्यो नि त। खोइ समय दिनुभएको त एकछिन त बोल्नुहुन्न उहाँ।
सल्लाह गरौँ त, सल्लाह गरौँ, सल्लाह गरौँ, ल सल्लाह गरौँ। यता यता आउनु, यता यता आउनु, यता यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ, ल सल्लाह गरौँ, ल आउनु, यहाँ आउनु, ले यहाँ आउनु। बाँच्नुको लागि तपाईँहरू आउने हो होइन? ल सल्लाह गर्नुहोस्, ल आउनुहोस्, ल यहाँ सल्लाह गरौँ, ल नगरौँ।
ल म यताबाट बोल्ने भएन, तपाईँ बोल्नु त। सर्वप्रथम त नमस्कार, मेरो म पनि एउटा जनप्रतिनिधि वडा सदस्य रामबहादुर राई, धरान उपमहानगरपालिका वडा नम्बर 20 को म पनि जनप्रतिनिधि हो होइन।
परिचय दिएर
एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त म पनि होइन। तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन।
हो, यसपालि किन उठाउनु भयो त?
ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिउँ न। अनि मैले यहाँ सुन्न, मेरो कुरा सुन्न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त,
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाऊ, प्रश्न चिन्ह खडा भएको यो। तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
ठिक
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानीलाई त कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने कुरा हो। अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन। तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ। यता सुन्नु, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ।
पत्र हिजो आयो, अन्तिममा हिजो आएको हो, तर काम त अस्ति नै भयो नि त।
सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ। सुन्नु न, पत्र मैले पठाएँ। उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। हेर्नुहोस्, अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोल्नु न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन?
हो।
हो। म के गर्न खोज्दैछु? पानी खुवाउन खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेको छ त्यहाँको पनि हो नि त होइन र। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ होइन, त्यससँग म सरकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुर्क बुर्क उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भने मान्छे तपाईँले भेला गर्नुभएको थियो फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्नेछ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सर यसरी एक मेयर साहब एकैचोटि ब्लेन नहाल्नु न, यसरी ब्लेन नगर्नु न, यसरी ब्लेन हाल्नु मिल्दैन नि त।
किन यता सुन्नु भाइ, मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि
मिल्दैन तपाईँले पनि।
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको।
बोल्छ है यहाँ, सुन्नु न,
हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन।
आधिकारिक जनताहरू छन्।
तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ। तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन नि 15 दिन, त्यो पनि तपाईँकै जनता हो है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो नि त।
है। अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 200 तपाईँ 270 घर छ, यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको।
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है,
हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई।
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ हर्क साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु,
पानी रोक्नु। तपाईँ हामी 3 वर्ष 3 वर्ष बसिएला भोलि आएर समाधान मान्छे हुनु, यो त उस्तो नगर।
मैले दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने तेलतिर तलतिर जाउँ न, खोला कत्रो छ त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
उहाँको साथीहरूको पानीको समस्या के छ
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन, मेरो एउटा प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगरौँ होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेछौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन,
आइरहेछ
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको, हाम्रो सुवाराको बिल कति उठ्छ, मासिक उठ्छ,
सोहराको
भन्नु, लु उनीहरू भन्नु
त्यसलाई के समाधान गर्नुहुन्छ ल भन्नु।
त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ,
आफ्नो समस्या
होइन, छैन होला, छैन।
एकछिन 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 ल एकछिन न, तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
होइन, हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त कुरो लिन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेन लाउनु भएको आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले
तर उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा
यसरी त गर्नु मिल्दैन मेयर साहब। अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ नि अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको भए हुन्थ्यो
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त, निवेदन आएपछि सरोकार
निवेदन आयो यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरा।
हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ के अरे पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ,
एकछिन यहाँ सुन्नु न मेयर,
टाउकोमा आउँछ नि त।
तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ, पानी
छ,
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई खुवाउँछु म पानी, खुवाउँछु।
खुवाउँछु
विषयमा पनि त
के मागो लिएर आउनु न
भनेर तपाईँले
सहमति गराउनु पर्यो होइन, सहमति
त, मागो लिएर आउनु न, कसरी पानी खुवाउने
2
गराउनु पर्यो नि त।
हुनुहुन्छ, के छ?
वर्ष अवधि चाहिँ 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाइहाल्छु नि, किन खुवाउँदैन? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु।
मुखले बोले त सजिलो छ, मुखले बोले त सजिलो छ नि त।
ल आउनुहोस्, हामीलाई सघाउनुहोस् बरु।
आउनुहोस्,
तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि।
प्रमुख भएर त्यही भएर त
भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँलाई को कहाँ आउनुपर्छ भन्नु त?
खुवाउँछु भनेर ताली ट्याक ट्याक बजाएर भएन नि त, पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउनु त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना त्यो
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन, हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ
उहाँको स्वकीय सचिव पठाउनु
ठिक छ,
कसरी भन्नु होइन,
भएको उसमा त ठिकै
ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनुभयो पठाइदिनु भयो, स्वकीय सचिव पठाएन के गर्नु होइन। अनि तपाईँले अस्ति यो
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो माग, मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
होइन।
छैन।
एकछिन एकछिन ताली नबजाऊ साहबले के बोल्नु भएको छ नि मिडिया साथीहरूले, तर नभएको खण्डमा चाहिँ के गर्ने त?
हेर्नुहोस् मेयर साहब,
अब ल आउनु भन्नुभयो, हामीले पानी त चाहियो नि त सर।
अब कत्रो माग लिएर आउनुहुन्छ,
हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो ल्याउँछौँ हामी,
सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन
हामीलाई सुहाउने सानो लिएर आउँछ, त्यो चाहिँ सम्बोधन हुन्छ,
सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ। अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस,
हामी पहाड ल्याउँछौँ, हामी सानो
धरानको मात्रै होइन, 20 नम्बर वडा पनि तपाईँको हो।
अब
यो कुरा चाहिँ बुझ्नु होला है, धरान 19वटा वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो। यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको यहाँ यो त मेरो होइन जस्तै गर्नुहुन्छ। अहिले तपाईँहरूको मागै आएको छैन भन्नुहुन्छ, तर हामी लिखित पत्रसहित उहाँको टेबलमा पनि गएका छौँ र हामीले हाम्रो अफिसमा पनि बोलाएकै हो।
भोलि जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ
11 बजे।
अध्यक्ष अब के गर्ने, भोलि जाने कि
लालटाङ लुन्टुको कुरा जाँदैन भोलि कोही पनि जाँदैन, हामी जाँदैन।
हजुर, अब के गर्ने त अध्यक्ष?
नजाने।
अब राम सर अब के गर्ने?
यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारावासी 6 नम्बर 5 नम्बर यो चाहिँ सम्बोधन हुनुपर्छ।
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जल स्रोतहरू सबै वन पैदाहरू के के छन् त्यो झिकेर लाने मात्रै, पानी ताने लाने मात्रै होइन।
अब यो जुन पाइप
यहाँको स्थानीय जनताको माग पनि समाधान गर्नु पर्यो र यहाँको समस्या समाधान गरेर जानु पर्यो नगर मेयर भएपछि।
अब यो काम सुचारू गर्न दिने कि नदिने तपाईँहरूले?
अब यो विषयमा मैले बोल्ने, अब
अब साथीहरू जान्छन्, एउटा गइहालेछन् होइन, तपाईँहरू जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जान्छ, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने अनि फेरि अर्को चरण
अर्को चरणको बाटो हुन्छ। ल ठिकै छ, समग्रमा विषय
सुवारालाई मात्रै नभए समग्र बिसलाई जानु पर्यो क्या, बिसलाई जानु पर्यो, सुवारालाई मात्रै होइन, बिसलाई जानु पर्यो।
बिसकै हो नि त, यो बिसकै हो, हामीले
लिएर जाने, सम्बोधन भएन भने दोस्रो चरण
दोस्रो चरण त गर्ने भन्ने।
ल अब यही अहिलेको समझदारी यही हो।
यही हो तपाईँको होइन।
ल
हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागलुवासम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अधेरी तपाईँको भालढुङ्गा सबैलाई पुग्छ होइन।
यो पानीलाई चाहिँ लिफ्टिङ गरेर माथि
अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ त्यतिखेर।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन। अनि हामीले त्यतिखेर यो कुरा राखेको थियौँ, अहिले तपाईँहरूले के खोइ माग राख्नु भएको छ भन्नुहुन्छ उहाँले होइन, तर त्यो पत्र हामीसँग सुरक्षित छ अहिले पनि। खानेपानी बोर्डको अध्यक्ष राजु पोखरेलज्यूलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ, मैले पत्र काटेको, उहाँ चाहिँ उपस्थित हुनुभयो, तर उहाँले स्वकीय सचिवलाई मात्रै उपस्थित गराउनु भयो, उहाँ आउनु भएन। हामीले उहाँको स्वकीय सचिवलाई पनि हामीले कुरा यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई, यहाँ हाइट पोइन्ट छ एउटा, कोकाहाको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी तपाईँले चाहिँ लानुहोस् भनेर हामीले यो कुरा राखेको थियौँ।
हस् हुन्छ, हस्, धन्यवाद धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले अब आजको यो भनौँ न अलिकति असहज परिस्थिति अब करिब करिब आजको लागि चाहिँ समाधान भएको छ। मेयर साहबले तपाईँहरू आफ्नो माग लिएर मेरो कार्यालयमा आउनुहोस् भनेर उहाँले भन्नुभयो र अब स्थानीयवासी भोलि केही मागहरू लिएर जानुहुने भएको छ। त्यस पछाडि फेरि यो कोका पार्ट 2 को के हुन्छ त्यो माग लिएर भोलि उहाँहरू गइसके पछाडि छलफलमा पक्कै पनि केही न केही सहमति हुन्छ होला। मेयर साहबले नै माग लिएर तपाईँहरू पहिले आउनुहोस् भनेर भन्नुभएको छ र त्यो सहजपूर्वक यो समस्याको समाधान होस्, कामहरूमा कतै पनि बाधा अवरोध नपुगोस्, किनभने वडा नम्बर 20 पनि मेयर साहबले भन्नुभएको छ यो पनि मेरो जनता नै हुन्, म यहाँको पनि समस्यालाई हल गर्ने प्रयास गर्छु, तपाईँहरूको माग सम्बोधन गर्ने प्रयास गर्छु भन्नुभएको छ। पक्कै पनि उहाँ स्थानीयको पनि मागलाई उहाँले पक्कै पनि मनन गर्नु नै हुनेछ। केही सुरुमा घचाघुचुक भए पनि अन्तिममा सौहार्दपूर्ण तरिकाले चाहिँ समझदारी बनेको छ दर्शक महानुभावहरू। र आज पनि थुप्रै श्रमदाताहरू आउनुभएको थियो, मोरङबाट पनि आउनुभएको थियो, किराँत राई आएखाको टोली। र यो पाइप यसरी यहाँसम्म आइसकेको छ उहाँहरूले जोडेको ठाउँबाट।
ल हेर्नुहोस् यो पाइपलाइन निकै वरसम्म तानेर ल्याइसकेको हो। अहिले अलिकति विवादले गर्दाखेरि रोकिएको छ। ल अब काम सुरु हुन्छ। हाम्रो टोलको प्रतिनिधित्व भाइले गरिराख्नु भएको छ सुरुदेखि नै। हाम्रो अमर चामलिङ भाइ, धरान 8 दुर्गापथ श्री टोलको प्रतिनिधित्व। तपाईँहरू कहाँबाट?
हामी विराटनगर।
ए विराटनगरबाट। ओहो, अनि पाइप बोकियो त
ल स्वागत छ यस्तोमा। ए सरी,
किराँत राई आइखाको टिमसँग। ओहो, कस्तो लाग्यो त यता आउँदा?
एकदम राम्रो, अलिकति डिस्कस गरेर चाहिँ अलिकति नराम्रो,
यो त हुन्छ बेला बेलामा होइन, यस्तो त भइ नै हाल्छ नि।
अरू सबै राम्रै छ। हुन्छ दाइ।
तपाईँहरू विराटनगर रहेछ। यहाँ हामीले पोहोर लगेको, यहाँबाट पोहोर लगेको, अहिले खाइरहेको छ एक वर्षदेखि। मुहान यो हो क्या, कोकाहाको मुहान। यो चाहिँ पार्ट 2 हो, सेकेन्ड ठेक
अहिले तपाईँहरू चाहिँ पार्ट टूमा आउनुभएको।
Same root.
ल ल, स्वागत छ है त।
हुन्छ, धन्यवाद।
ल ठिक छ, म भरे लाइक गरिदिइहाल्छु।
भर्खर रिसेन्टलीको है।
ममयम टेस्ट,
ल एकछिन, ल फेरि बोल्नु।
यम टेस्ट। ओके, ल हाम्रो बहिनीको पनि रहेछ आफ्नो भ्लग, सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
ल अहिले पाइप धमाधम पाइप तान्न थालिएको छ।